जय मसीह सम्पूर्णमा। कति समय हामीलाई लाग्न सक्छ कि मैले विश्वास गरेको यत्रो समय भयो, सेवकाई गरेको यत्रो समय भयो, प्रार्थना गर्न लागेको यत्रो समय भयो, उपवास बस्न लागेको यत्रो समय भयो। हामीलाई लाग्न सक्छ कि यी सबै गर्दा पनि मैले केही पाएको छैन अथवा ममा केही भएको छैन, मेरो सेवकाईमा, मेरो परिवारमा, मेरो व्यक्तिगत जीवनमा केही भएको छैन, परमेश्वरले केही दिनुभएको छैन जस्तो लाग्न सक्छ। तर हामी विचार गर्दछौँ कि जुन कुरा हामीलाई चाहिएको थियो, जुन कुराको आवश्यक थियो, त्यो कुरा परमेश्वरले दिइसक्नु भएको छ। तपाईँ र मेरो निम्ति यो असाध्यै खुसीको कुरा हो। परमेश्वरको पक्षबाट मानिस जातिको निम्ति अथवा उहाँमाथि विश्वास गर्ने हरेकको निम्ति परमेश्वरको तर्फबाट जुन कुरा दिनु थियो, जुन कुरा मानिस जातिको निम्ति थियो, त्यो कुरा दिइसक्नु भएको छ। हाम्रो मन सानो भएको कारण, कति समय हामी संसारकै कुरा र एउटै कुरामा अल्झिएको कारण मात्रै हामीलाई त्यस्तो लाग्न सक्छ कि मैले यो कुराको निम्ति प्रार्थना गरेको धेरै भयो, यो कुराको निम्ति उपवास बसेको धेरै भयो, तर पनि मैले पाइनँ त, भएन त, ए यस्तै त रहेछ त भन्ने कुरा लाग्न सक्छ। कति विश्वासीले त्यस्तो पनि भन्नुहुन्छ कि कुनै सानोतिनो समस्या आउँदै गर्दा खै त मेरो प्रार्थनाको सुनाइ भएको, खै त मेरो प्रार्थनाको उत्तर आएको। विश्वासीको मात्रै कुरा नगरौँ। एकजना पास्टरले मसँग बाँड्नु भएको थियो, मैले सेवकाई गर्न लागेको 25 वर्ष भयो, तर कति समय उहाँलाई लाग्छ अरे यत्रो 25 वर्षसम्म मैले गरेको सेवकाईको प्रतिफल अथवा खै त मेरो भन्ने कुरा के है, मैले के पाएँ त है। रात दिन नभनी म सेवकाईमा हिँडेँ, घरेलु सङ्गतिमा हिँडेँ, विश्वासीको निम्ति, मण्डलीको निम्ति आफ्नो जीवन अर्पेँ। जुन 25 वर्ष अगाडि जुन सङ्घर्ष मेरो निम्ति थियो, जुन अभाव मेरो निम्ति थियो, त्यही कुरा अहिले भोगिरहेको छु। कति समय लाग्छ कि खै त मैले के पाएँ त भन्ने लाग्छ। तर हो, हामी यो संसारमा हुँदै गर्दा हामी मानिस भएको कारण साधारण विश्वासी होस्, अगुवा पास्टर होस्, हामी जस्तो टुकै ठुलो मिनिस्ट्री गर्ने व्यक्ति होस्, तर कति समय के लाग्न सक्छ भने खै त भन्ने लाग्न सक्छ, के पाएँ त भन्ने लाग्न सक्छ। तर चिन्ता नगर्नुहोस्, परमेश्वरबाट परमप्रभुले दिनुभएको सम्पूर्ण थोक उहाँले दिइसक्नु भएको छ, त्यो पनि सित्तैमा। आज म तपाईँको सामु यही कुरालाई बाँड्नेछु कि परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभएका कुराहरू है, परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको कुराहरू, त्यो कुरालाई चाहिँ हामीले रिसिभ गर्नुपर्दछ। परमेश्वरको तर्फबाट त उहाँले तपाईँ र मलाई दिइसक्नु भएको छ, मात्र ती कुरा प्राप्त गर्नको लागि अथवा उहाँले सित्तैमा दिइसक्नुभएका कुराको निम्ति हामीले केही मूल्यहरू चुकाउनु पर्छ। हुन त परमेश्वरको तर्फबाट मानिस जातिको निम्ति सित्तैमा दिएको कुरा हो, तर पनि हामी त्यो सित्तैमा पाएको कुरा पनि हामी प्राप्त गर्नलाई बाँड्ने व्यक्ति कहाँ अथवा त्यो दिने व्यक्ति कहाँ अथवा त्यो ठाउँमा पुग्नु नै हामीले मूल्य चुकाउनु। उदाहरणको लागि केही समय अगाडि हाम्रो ठाउँमा धेरै बाढी पहिरो आएको थियो अनि बाढी पहिरोमा धेरै व्यक्तिले राहत बाँड्नुहुन्थ्यो अनि त्यो राहत फ्रीमा थियो। राहत भन्नु थियो त्यो फ्रीको कुरा हो, फ्रीमा उहाँले बाँड्नुहुन्थ्यो। अनि त्यो फ्रीमा त बाँड्नुभयो, तर त्यो व्यक्तिले चाहिँ त्यो राहत पाउनुभयो जुन व्यक्ति त्यो बाँडिरहेको व्यक्तिको ठाउँमा र त्यो स्थानमा उहाँ पुग्नु भएको थियो। जब जुन व्यक्ति मेरो घरमै उसले राहत ल्याइदिन्छ भनी बस्नुभयो नि, त्यो व्यक्तिले पाउनु भएन। अथवा फ्रीमा बाँडेको कुरामा पनि मूल्य चुकाउनु पर्छ भन्ने कुरा, किनकि उनीहरू जानुभयो। अनि आज तपाईँ र मलाई पनि मानिस जातिको निम्ति, तपाईँ र मेरो निम्ति परमेश्वरले फ्रीमा दिइसक्नुभएका धेरै कुरा छन्, तर दिने व्यक्ति कहाँ हामी पुग्न सकेका छैनौँ कति समय। परमेश्वरले धेरै कुरा अहिले सोध्दै त यदि मैले तपाईँलाई यो भिडियोबाट सोधेँ भने तपाईँको धेरै उत्तरहरू आउन सक्छन्। जस्तै परमेश्वरमा तपाईँले विश्वास गरेर तपाईँ सेवकाई गर्दै गर्दा तपाईँले चाहिँ के पाउनुभयो भनी सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ, मैले उहाँमा विश्वास गरेँ, शान्ति आनन्द पाएँ, चङ्गाई छुटकारा पाएँ, स्वतन्त्रता पाएँ, आनन्द पाएँ, अनन्त जीवन पाएँ, पापको क्षमा पाएँ। वाह, धेरै छ। प्रभुलाई महिमा भएको होस् कि प्रभुबाट हामीले धेरै थोकहरू पाएका छौँ। हजारौँ हजार थोक तपाईँले प्रभुबाट पाउनुभएको होला। तर कति समय मात्रै हामीलाई यस्तो लाग्छ कि एउटै कुरामा हामी अल्झिरहेका हुन्छौँ र एउटै कुरालाई विचार गरिरहेका हुन्छौँ। अनि त्यो एउटै कुरा नबनिँदै गर्दा, त्यो एउटै कुरामा हामीले सफलता नपाउँदै गर्दा खोइ किन भएन त भन्ने हामीलाई लाग्न स्वाभाविक नै हो। तर परमेश्वरको तर्फबाट उहाँले सबै कुरा फ्रीमा सित्तैमा दिनुभएको छ र त्यो कुरा हामी रिसिभ गर्नको लागि केही मूल्यहरू हामीले चुकाउनुपर्छ, जसरी मैले अगाडि उदाहरण दिएको थिएँ। आउनुहोस् यो समयमा त हुन त तपाईँले जीवनमा थुप्रै थोक परमेश्वरबाट सित्तैमा पाउनुभएको छ, तर केही थोकहरूमा केही सातवटा कुराहरू जो परमेश्वरबाट हामीले पाएका, सित्तैमा पाएका कुराहरू तपाईँको बिचमा म सेयर गर्नेछु, बाँड्नेछु। अनि यसबाट पनि तपाईँलाई आशिष मिल्नेछ, तपाईँलाई पनि शान्ति हुनेछ, आनन्द हुनेछ। संसारको थोक नपाए त के भयो त, परमेश्वरले दिनुभएको कुरा त मैले प्राप्त गरिसकेको छु। अनि यदि परमेश्वरले दिइसकेको कुरा तपाईँले र मैले रिसिभ गरेका हामी जिउँदै आफूले आफूलाई जिउँदै भेट्छौँ। यो हामीलाई अचम्मको लाग्दैन, तर परमेश्वरले दिनुभएको जीवन हो यो। यो सित्तैमा तपाईँलाई प्रत्येक दिन तपाईँ मलाई जीवन दिइराख्नु भएको छ। यो परमेश्वरले दिनुभएको जीवन हो। अनि यो जीवनको सुरुवात सुरुमै परमेश्वरले मानिस बनाउँदै गर्दा जब हामी उत्पत्तिको पुस्तक त्यसको 2 अध्यायको 7 पदमा हेऱ्यौँ भने हामी त्यहीँ थाहा पाउँदछौँ, परमेश्वरले मानिसलाई जीवन दिनुभयो है। जुन परमेश्वरले मानिसलाई जीवन दिनुभएको छ नि, त्यही दिएको जीवनद्वारा हामी जिउँदोछौँ अथवा जीवन जिउँदैछौँ। उत्पत्ति 2:7 यसरी लेखेको छ, तब परमेश्वरले, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। मानिसमा जीवन कसरी सुरुवात भएछ भन्दै गर्दा हामीले मानिस बनिएको माटोद्वारा, तर उसको नाकमा जीवनको सास फुक्दै गर्दा, परमेश्वरले जीवन हाल्दै गर्दा त्यो जीवित प्राणी भयो। त्यही सासले हामी अहिले के गरिरहेका छौँ? बाँचिरहेका छौँ। पहिलो मानिस आदमलाई हाल्दै गरेको है, हाल्दै गरेको जीवनको सासले आज तपाईँहरूमा जीवित छौँ। त्यो सित्तैमा थियो। यो जीवन सित्तैमा हो। यो जीवन बहुमूल्य छ। कति समय मैले केही पाइनँ, यो जीवन पाउनुभन्दा ठुलो कुराहरू केही पनि होइन। यदि जीवन छ त सब थोक छ भन्छ नि। आजै तपाईँको जीवन सकियोस् त, तपाईँको आशा पनि सकियो, तपाईँको भविष्य पनि सकियो, तपाईँको योजना पनि सकियो, तपाईँको परिवार सकियो, सब थोक सकियो, तर परमेश्वर कहिल्यै सकिनु हुँदैन है। उहाँले दिनुभएको जीवन यो अनन्त जीवनसँग जोडिएको छ। त्यसै कारण परमेश्वरले दिनुभएका कुराप्रति धन्यवादी हुनुहोस् है। परमेश्वरले दिनुभएका थोकप्रति धन्यवादी हुनुहोस्। यदि तपाईँले प्रार्थना गर्दै गर्दा, उपवास गर्दै गर्दा पनि तपाईँले कुनै कुरा प्राप्त गर्नुभएको छैन भने त्यो कुरामा नअल्झिनुहोस्, नभएको कुरालाई छोडिदिनुहोस्, भएको कुराको निम्ति परमेश्वरलाई सधैँ धन्यवादी दिनुहोस्। जब 10वटा कुरा परमप्रभुबाट पाउनुभयो भने 10वटा कुराको निम्ति धन्यवादी हुने व्यक्ति, धन्यवाद दिने व्यक्तिले सयौँ कुरा पाउन सक्छ। सयौँ कुरा पाएर पनि एउटा कुरामा अल्झिएको व्यक्तिले अब आउँदो दिनमा अरू कुरा नपाउन सक्छ। त्यसै कारण भनिएको छ नि, जोसँग छ त्यसलाई दिइनेछ, जोसँग छैन उसँग भएको पनि खोसिनेछ है। पहिलो नम्बरमा परमेश्वरले दिनुभएको, सित्तैमा दिनुभएको यो जीवन हो। यो जीवन परमेश्वरकै निम्ति जिउनुहोस्। कसले दिएको कुरा हो त यो? सित्तैमा कसले दिएको, उसैको निम्ति जिउनुहोस्। परमेश्वरले दिनुभएको जीवन हो, परमेश्वरको निम्ति जिउनुहोस्। दोस्रो निम्ति सृष्टि, धरती अनि सम्पत्ति है। अहिले त सम्पत्तिहरू किनबेच, कसले जसको पैसा छ उसले किन्छ होइन, जससँग छैन, सम्पत्ति छ पैसा छैन भने पैसाको निम्ति बेच्छ। तर हामी पुर्ख्यौली सम्पत्ति हेऱ्यौँ भने फ्रीको हो त्यो। हाम्रो पुर्खा पुर्खा पुर्खाहरूले कसैबाट किन्नु भएन यो सम्पत्ति है। जसले जति कमाउन सक्नुहुन्थ्यो कमाउनुहुन्थ्यो। अनि केही समय अगाडि है, केही वर्ष अगाडि अथवा हाम्रो बुवाको पालाहरूमा नाफीहरू आयो, नाफ गर्यो, कसको नाममा गरिदिने, कसले कति कमाएको छ त्यसै अनुसारमा गरिएको थियो। सुरु सुरुमा किनबेच नै, जग्गा किनबेच नै थिएन, तर सुरु सुरुमा जसले जसरी गरेर खान सक्छ, जहाँ बसेर बस्न सक्छ, जसले जहाँ जसरी खान सक्छ त्यसरी थियो। फ्रीमा हो यो है। यो सृष्टि, यो धरती, यो सम्पत्ति सबै के हो? फ्रीमा हो। यो परमेश्वरले दिनुभएको कुरा हो। यहाँ लेखिएको छ मानिस, जगत र त्यसमा भएका सबै कुरा परमप्रभुले दिनुभएको छ है। अनि उत्पत्ति 1:28 हेऱ्यौँ भने, 28 र 29 हेऱ्यौँ भने पनि लेखिएको छ कि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
फ्रीमै अधिकार दिएको रहेछ है, अधिकार दिएको रहेछ। पृथ्वीमा भएको सबै कुरामाथि, सबै कुरालाई, पृथ्वीमा भएको सबै कुरा वशमा गर र माछाहरूमा, समुद्रका माछाहरूमा, आकाशका पन्छीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि के गर? अधिकार गर। अनि हामी त्यो अधिकारको कुरा गर्दा यो परमेश्वरले तपाईँहरू मलाई फ्रीमा सित्तैमा दिएका कुराहरू हुन्। अनि 29 मा लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू, फलहरूमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ। उत्पत्तिको कुरामा हेऱ्यौँ हामीले, फलफुलहरू आहाराको निम्ति दिएको छ। अनि त्यो आहाराको निम्ति दिएको कुरा तपाईँहरू मलाई सित्तैमा हो। अहिले हामी बजारतिर गयो भने त सबै थोक किन्नुपर्छ। जब हामी जङ्गलहरूतिर जान्छौँ सिजनको बेलामा, जब हामी फलफुलको सिजनको जङ्गलतिर गर्छौँ, सबै कुराहरू हामी फ्रीमा खान पाउँछौँ। त्यहाँ जङ्गलमा यति थुप्रै फलफुलहरू फलिरहेको हुन्छ, त्यो परमेश्वरले दिनुभएको। अनि हामीले बजारमा किनेर खाने पनि के हो? त्यो परमेश्वरले दिएको फ्रीको कुरा। तर कतिले मेहनत गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, त्यसलाई उत्पादन गर्नुहुन्छ, उत्पादन गरेर हो मार्केटमा लिनुहुन्छ, मार्केटमा व्यवस्थित बनाएर कतिले बेच्नुहुन्छ, अनि मेहनत नगरेर सित्तैमा खाँदछ। यदि हामीले साँच्चीकै आफ्नो बारी, आफ्नो खेतमा हामीले जब हामी मेहनत गर्छौँ भने त्यो हामी सित्तैमा खान पाउँछौँ, परमेश्वरले दिनुभएको सित्तैको कुरा हो। अनि तेस्रो नम्बरमा परमेश्वरले सित्तैमा दिनुभएको कुरा भनेको स्वतन्त्र इच्छा हो। यो अहिले मात्रै होइन, यो अहिले लागू भएको होइन। उत्पत्तिकै पुस्तकमा अथवा सृष्टिमा नि आदम र हव्वालाई अदनको बगैँचामा राख्दै गर्दा उहाँले असल र खराबको ज्ञान दिने रुखको फल, रुख त्यो अदनको बगैँचामा राख्दै गर्दा उनीहरूको निम्ति नै के थियो? स्वतन्त्र इच्छा थियो। परमेश्वरले सित्तैमा दिनुभएको स्वतन्त्र इच्छा, के छान्छ भन्ने कुरा उहाँले दिनुभयो। मानिसलाई निर्णय गर्ने स्वतन्त्रता दिनुभएको छ, निर्णय गर्ने। आज हामी तपाईँलाई परमेश्वरलाई हामी त्यही भएर त मानिसहरू स्वतन्त्र भएकै कारण त मानिसहरू छताचुल्ल लतालिङ्ग छ। यदि परमेश्वरले जबरजस्ती गरेको भए नि एक सेकेन्डमा संसार प्रभुमा आउन सक्छ, यदि जबरजस्ती उहाँले खिचेको भए। त्यसै कारण परमेश्वरले कसैलाई पनि जबरजस्ती आफूलाई प्रेम गर्न लगाउनु हुँदैन, उहाँले स्वतन्त्र छोडिदिनु भएको छ। यदि कसैले बुझेर परमप्रभुतिर फर्किन्छ भने त्यसलाई प्रेम गर्नुहुन्छ है। अनि लेखिएको छ व्यवस्थाको पुस्तक 30 अध्यायको 19 पदमा, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक भनेको छ यहाँ है। मोशाले अन्तिम इजरायलीहरूलाई अन्तिम शिक्षा दिँदै गर्दा, सन्देश अथवा उपदेश दिँदै गर्दा व्यवस्थालाई फेरि मोशाले नयाँ जेनेरेसनलाई दोहोऱ्याउँदै गर्दा के भनेका छन् भन्दा त्यहाँ पनि छनौट छ क्या, स्वतन्त्रता छ है, स्वतन्त्रता। त्यहाँनिर छान्दा के पनि हुन्छ, जीवन छाने पनि भयो, मृत्यु छाने पनि भयो, आशिष छाने भयो, श्राप पनि छाने भयो। तर मोशाले के अझै उत्साह दिन्छन् भन्दा राख्न त स्वतन्त्र रूपले तिमीहरूका बीचमा जीवन, मृत्यु, आशिष र श्राप राखिदिएको छ, तर मेरो सल्लाह के छ भन्दा तिमीहरूले के गर, जीवन नै रोज है, जीवन रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चा पनि जिउन सकुन्। जब हामी जीवनलाई रोज्छौँ नि तब जिउन सक्छौँ। जीवन येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी केलाई रोज्ने है? संसारका थोकलाई रोज्ने कि तपाईँको सामु येशूलाई राख्यो अनि सम्पत्ति करोडौँ पैसा राख्यो भने केलाई चुन्छौँ? साँच्चीकै हामी प्रभुलाई प्रेम गर्छौँ भन्दा हामी जीवनलाई रोज्छौँ। संसारको कुरा सकिएर जाने हो, नष्ट हुने जाने हो, त्यो त आवश्यकता र जरुरत अनुसार चलाउने कुरा मात्रै हो, तर वास्तविक जीवन प्रभु येशू ख्रीष्टमा छ। आज हामी जीवनलाई रोज्छौँ। अदनको बगैँचामा पनि त्यसै कारण त पाप आयो, उनीहरू आज्ञा उल्लङ्घन गरे है। स्वतन्त्रता राखिएको थियो, जबरजस्ती हुँदैन। परमेश्वरले जहिले पनि स्वतन्त्र इच्छामा उहाँले दिनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले सित्तैमा दिनुभएको स्वतन्त्रता, तर स्वतन्त्रतालाई चाहिँ पापमय कुराको निम्ति दुरुपयोग नगर्नुहोस्। स्वतन्त्र दिनुभएकै कारण हामी स्वतन्त्र भएर खुल्ला मनले हामी परमेश्वरतिर फर्कन सक्छौँ। अनि चौथो नम्बरमा परमेश्वरले सित्तैमा दिनुभएको भनेको प्रेम हो। उहाँको प्रेम, परमेश्वरले आफ्नो असीम प्रेम दिनुभएको छ, अपार प्रेम दिनुभएको छ, अनौठो प्रेम उहाँले दिनुभएको छ, त्यो पनि सित्तैमा थियो। परमेश्वरले मानिस जातिको निम्ति आफ्नो प्रेम प्रकट गर्नको लागि आफूले मूल्य चुकाउनु भयो, तर अरूबाट के गर्नु भएन, उहाँले मूल्य माग्नु भएन है। हामीलाई सबैलाई थाहा छ, यूहन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। वाउ, कति राम्रो, कति आशिषमय कुरा। यो यूहन्नाको 3:16 भनेको कुरा हामीले प्राप्त गर्नको लागि हामीले कुनै मूल्य चुकाउनु पर्दैन। विश्वास, तपाईँ र मेरो मूल्य भनेको पैसा होइन, तपाईँ र मेरो विश्वास नै मूल्य हो।
हो, परमेश्वरको प्रेम मानिस जातिको निम्ति सित्तैमा हो, तर सित्तैको कुरा पनि प्राप्त गर्नको लागि हामीले मूल्य चुकाउनु पर्छ भनेको थिएँ। परमेश्वरको प्रेम तपाईँ र मेरो निम्ति सित्तैमा छ, तर त्यो सित्तैको कुरा प्राप्त गर्नको लागि मूल्य भनेको तपाईँ र मेरो विश्वास हो, जीवनको अर्पण हो, समर्पण हो। परमेश्वरको प्रेम त सित्तैमा आइसक्यो, तर त्यो रिसिभ गर्नु पर्यो नि, पाउनु पर्यो नि, लिनु पर्यो नि, होइन, टेक it गर्नु पर्यो नि। जब त्यसलाई लिनको लागि मूल्य के हो? तपाईँ र मेरो विश्वास हो। त्यो विश्वासको साथ हामी के गर्न सक्छौँ? परमेश्वरको प्रेमलाई रिसिभ गर्न सक्छौँ र अनन्त जीवन पाउन सक्छौँ। अनि पाँचौँ नम्बरमा परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभएको कुरा भनेको उद्धार अनि मुक्ति अथवा प्रभु येशू ख्रीष्ट उद्धार मुक्ति है। प्रभु येशू ख्रीष्ट नै उद्धार मुक्ति हुनुहुन्छ, होइन। उद्धार र मुक्ति यो सित्तैमा हो। मानिसहरूको पाप मेटाउन र उद्धार दिन येशू ख्रीष्टलाई दिनुभयो है। उद्धार को हुनुहुन्छ? उद्धारकर्ता को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो उद्धारकर्ता जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ नि, जो मानिस जातिको निम्ति दिएको छ नि, यो सित्तैमा दिएको हो परमेश्वरले प्रेम गरेको कारण। तपाईँले कुनै व्यक्तिलाई सित्तैमा, कुनै व्यक्तिलाई तपाईँले सित्तैमा दिँदै हुनुहुन्छ भने त्यसको अर्थ त्यो व्यक्तिलाई तपाईँले प्रेम गर्नुहुन्छ है, त्यो व्यक्तिलाई प्रेम गर्नुहुन्छ। कुनै व्यक्तिले सित्तैमा कसैलाई दिँदैछ, त्यसको अर्थ त्यो व्यक्तिलाई उसले के गर्छ? सरी, प्रेम गर्छ। परमेश्वरले पनि मानिस जातिलाई प्रेम गर्नुभएकै कारण परमेश्वरले आफ्नो पुत्रलाई अथवा उद्धार मुक्तिलाई सित्तैमा दिनुभएको छ। तपाईँ र मेरो निम्ति उद्धार मुक्ति सित्तैमा छ, तर उद्धार र मुक्ति पाउनको लागि उद्धार मुक्ति दिनुहुने येशू कहाँ चाहिँ जानुपर्छ? आफ्नो जीवन अर्पिनु पर्यो नि। मेरो जीवनलाई उद्धार गरिदिनुहोस् प्रभु भनेर आफ्नो जीवन चाहिँ अर्पिनु पर्यो नि, होइन? त्यसरी चाहिँ हामी उद्धार र मुक्ति पाउन सक्छौँ। रोमीको पुस्तक 6 अध्यायको 23 पदले भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन छ। यो उद्धार भनेको मृत्युमय जीवनदेखि अनन्त जीवन पाउनु, अन्धकारदेखि ज्योति पाउनु, निराशादेखि होइन आशा पाउनु, थुप्रै कुरा, यसलाई भन्छ उद्धार। पापबाट मुक्त गर्नु। हामी पापी थियौँ, तर त्यो पापको ज्याला त के थियो? मृत्यु थियो है। पापको ज्याला तपाईँ र मेरो निम्ति के हुनुपर्ने हो? मृत्यु हुनुपर्ने होइन र? मृत्यु हो। तर त्यो मृत्युबाट उहाँले निकाल्ने काम, उद्धार गर्ने काम के गर्नु पर्यो? त्यो सित्तैमा हो। सित्तैको वरदान प्रभु येशू ख्रीष्टमा, येशू प्रभुमा, हाम्रा प्रभुमा अनन्त जीवन छ। त्यहाँबाट निकाल्ने कुरा उहाँले गर्नुहुन्छ, त्यो पनि सित्तैमा हो। अनि 6 नम्बरमा छ पवित्र आत्मा है। पवित्र आत्मा दिँदै गर्दा कुनै पनि पैसा चुकाउनु परेन अथवा माग गर्नु भएन, मलाई यो देऊ अनि म तिमीलाई यो दिन्छु भन्नु भएन। तर पवित्र आत्मा मानिस जातिको निम्ति मार्गदर्शनको र शक्ति दिनको लागि पवित्र आत्मा दिनुभएको छ, यो सित्तैमा हो। तर यो रिसिभ गर्नको लागि सित्तैमा भन्दै गर्दा यो के भन्छ, तपाईँले कुनै कुरा सित्तैमा बाँड्दै हुनुहुन्छ, कुन व्यक्तिलाई दिने भन्दा त्यो दिने योग्यको पनि हुनु पर्यो। सित्तैमा त सित्तैमा, तर दिने योग्यको। अझ फेरि म त्यो बाढी पहिरोको कुरा गर्छु है। केही समय अगाडि गएको बाढी पहिरोमा सित्तैमा राहत दियो, कुन व्यक्तिलाई दियो भने त्यो पाउने योग्यको थियो है। पाउने योग्यको भनेको जसको सबै कुरा बगाएको छ, जोसँग छ त्यसलाई दिएन। किनकि सित्तैको कुरा पनि के हुन्छ, कसलाई दिने र कसलाई नदिने भन्ने हुन्छ। अनि पवित्र आत्मा पनि सित्तैमा हो, तर परमेश्वरलाई थाहा छ कि कसलाई दिने र कसलाई नदिने, अथवा को त्यो पाउने योग्यको छ त। के तपाईँहरूमा पवित्र आत्मा हुन त पवित्र आत्मा हामीले प्रभु येशूलाई विश्वास गरेर हामी उहाँको परमेश्वरको पुत्र हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भन्नु नै हामी पवित्र आत्माको अगुवाईबाट भन्दैछौँ है, पवित्र आत्माको शक्तिबाट भन्दैछु। पवित्र आत्मा पाउनु र पवित्र आत्माले भरिनुमा चाहिँ फरक हुन्छ है। गाइडेन्स बाई होली स्पिरिट है, पवित्र आत्माको नियन्त्रणमा, पवित्र आत्माको त्यो है अगुवाईमा चल्नु र पवित्र आत्मा हाम्रो निम्ति दिइनु मात्रै फरक कुरा हो। त्यसै कारण प्रेरितको पुस्तक 1:8 के भन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के गर्नेछौ? शक्ति पाउनेछौ। के को लागि शक्ति पाउनेछौ? यरूशलेममा, सारा यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउ तक मेरो साक्षीको निम्ति तिमीहरू के गर्नेछौ? शक्ति पाउनेछौ। तपाईँ र मलाई पवित्र आत्मा दिइन्छ मार्गदर्शनको निम्ति, बल र ताकतको निम्ति, शक्ति दिनको लागि, साक्षी बन्नको लागि पवित्र आत्मा दिइन्छ। अहिले मण्डलीमा पवित्र आत्मा त आउँछ, यसमा कुनै पनि खण्डमा है उनीहरू मार्गदर्शन पनि, पवित्र आत्मा त पायो तर मार्गदर्शन पनि छैन, शक्ति पनि छैन है, साक्षी बन्नको लागि बल ताकत पनि छैन। उनीहरू यरूशलेममा अथवा सामरिया यहूदियामा कहीँ पनि परमेश्वरको साक्षीको रूपमा खडा हुन सक्दैनन्। पवित्र आत्मा आयो यति हो, मण्डलीमा कराउनु, रुनु, चिच्याउनु त्यतिमै सीमित राखेका छन्। मैले यसको अर्थ पवित्र आत्मा आयो भने रुँदैन, कराउँदैन, चिच्याउँदैन, ढल्दैन, अन्य भाषा बोल्दैन भन्न खोजेको होइन। यस पवित्र आत्मा उठ्यो भने उसले अनकन्ट्रोल पनि कति समय हुन सक्छ। तर त्यो पवित्र आत्माको उपस्थितिमा हामीले त्यो शक्तिमा उसको जीवन पवित्र आत्माद्वारा मार्गदर्शित हुनु पर्यो र परम येशू ख्रीष्टको साक्षीको रूपमा म खडा भएको व्यक्ति हुनु पर्यो। अनि पवित्र आत्मा पनि सित्तैमा दिएको हो, तर तपाईँले मलाई प्राप्त दिन चाहिँ सित्तैमा दिएको हो। त्यो कुरा तपाईँले र मैले व्यक्तिगत रूपमा प्राप्त गर्नको लागि चाहिँ मूल्य चुकाउनु पर्छ। तपाईँले मैले के चुकाउँदैछु पवित्र आत्माको प्राप्त गर्नको लागि? अन्त्यमा सातौँ नम्बरमा हामी हेर्नेछौँ। सातौँ नम्बरमा तपाईँले मलाई परमेश्वरले दिनुभएको भनेको अगाडि पनि आइसक्यो यो कुरा, अनन्त जीवन। अनन्त जीवन भन्न बित्तिकै हामी विशेष गरी सुसमाचारमा हामी प्रयोग गर्छौँ। अनन्त जीवन भनेको के हो? कहिल्यै नमर्ने जीवन हो भन्छ, अलि बुझाउन गाह्रो हुन्छ, तर हामी यति मात्रै भन्छौँ, यो जीवन जो हामीले आँखाले हेरेर यो पृथ्वीमा बसेको जो जीवन छ नि, होइन, घर परिवार श्रीमती छोराछोरी बनाएर टन्न परिवार बनाएर बसेको जीवन छ नि, यो मात्रै जीवन होइन। यसपछिको बाद पनि जीवन छ, यो पृथ्वीको बाद पनि जीवन छ, अथवा हामी यो शरीरमा मरेर माटोमा आगोमा गइसकेपछि पनि हाम्रो जीवन छ। वाह, कतिले त विश्वासै गर्दैन, तर बाइबलमा लेखिएको छ। कतिले भन्छ देखेकै छैन, को मरेर स्वर्ग गएको नर्क गएको छ। अनि एउटा आमाले भन्दै हुनुहुन्थ्यो, यो नदेखेकै कुरा कसले विश्वास गर्नु भन्दै हुन्थ्यो। मैले भने नदेखेको भएकै कारण त लेखियो त, सबैले देख्न सक्ने भए लेख्न आवश्यकै थिएन। नदेखेर के भयो त? लेखेको छ नि, त्यो पनि कहाँ? बाइबलमा। बाइबलमा बनावटी लेख्दैन, दन्त्य कथाहरू लेख्दैन। बाइबलमा परमेश्वरको वचन हो, वास्तविक हो, रियालिटी हो, सत्य हो। यो परमेश्वरको वचन जे छ त्यही लेख्छ। अनन्त अर्को जीवन छ, मरिसके पनि अर्को जीवन छ, अथवा नमर्दै प्रभुको येशू ख्रीष्टको आगमन भयो भने त जिउँदै होइन हाम्रो शरीर रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ। यो नाशवान शरीरबाट हामी महिमित शरीरमा परिवर्तन हुन्छ। मरेकोहरू पनि ख्रीष्टमा जी उठ्छन्। अनि उठेर कहाँ जाने त? त्यो भने अनन्त जीवनको लागि। यदि कोही प्रभु येशू ख्रीष्टलाई नपाएर अनन्तताको आगोमा जाँदैछ भने त्यसलाई अनन्तताको मृत्यु भन्छ। अथवा पापको क्षमा भएर प्रभु येशू ख्रीष्टले त्यो अनन्तताको मृत्युबाट निकालेर होइन उहाँसँगै हामी अनन्तताको आनन्द स्वर्गमा छौँ भने त्यसलाई अनन्त जीवन भन्छ। That is everlasting life. त्यहाँ सकिँदैन है, सिद्धिँदैन त्यो जीवन। अनन्त मृत्यु पनि नसकिने कुरा हो, अनन्त जीवन पनि नसकिने कुरा हो। तर अनन्त मृत्यु नसकिने कुरा भएको कारण त्यो अनन्त मृत्युबाट निकाल्नको लागि नै प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। प्रभु येशू ख्रीष्ट कुनै धार्मिक कुरा अथवा धार्मिक स्थापक होइन, उहाँ कुनै धर्मको है संस्थापक होइन, उहाँ है कुनै धर्मलाई स्टाब्लिस गर्न उहाँ आउनुभएको होइन। उहाँ चाहिँ त्यो अनन्तताको मृत्युबाट मानिसहरूलाई निकालेर अनन्तको जीवन दिनको लागि आउनुभएको हो। कतिसम्म मलाई अचम्मै लाग्छ संसारका मानिसहरूलाई, प्रभु येशू ख्रीष्टलाई नचिन्ने व्यक्तिहरूलाई उनीहरूले नबुझेको कि हामी क्रिस्चियनले बुझाउन नसकेको यो कुरा। क्रिस्टियानिटी यो धर्म होइन। क्रिस्टियानिटी भनेको यो विश्वास भनेको यो धर्म होइन, यो परमेश्वरसँग जोडिने सम्बन्ध हो, अनन्त जीवनसँग जोडिने सम्बन्ध हो, विश्वास हो, पापको क्षमा हो, उद्धार र मुक्ति हो। यो धर्म होइन। या हामीले बुझाउन नसकेको कि या उनीहरूले नबुझेको। यो धर्म ऊ धर्म भने चाहिँ सबै धर्मलाई एक ठाउँमा होइन कुहिएको आलुमा सबै आलु राखेको जस्तो बनाइदिएको छ। किन हामी यो कुराबाट अलग हुन नसकेको है? विचार गर्नुहोस्। हामी कुनै धर्मलाई पछ्याएका छैनौँ, अनन्तको जीवनलाई पछ्याएका छौँ, ज्योतिलाई पछ्याएका छौँ। यदि कसैले भन्छ भने भन्नुहोस् यो धर्म होइन, यो धर्म होइन, परमेश्वरप्रति गाँसिएको सम्बन्ध हो। येशू ख्रीष्टले धर्म स्थापना गर्नु भएन, सम्बन्ध चाहिँ स्थापना गर्नुभयो। जो परमेश्वरले मानिस जातिलाई बनाउनु भयो, मानिस आफ्नै तरिकाले के भए गए, तर त्यो भत्केको त्यो सम्बन्धलाई फेरि पुनः स्थापना गर्नको लागि परमेश्वर यो संसारमा आउनुभएको। अब जोडेको सम्बन्धलाई कसरी चाहिँ धर्म भयो त? तोडेको, परमेश्वरसँग तोडिएको सम्बन्ध हो। मानिस जाति र परमेश्वरको बिचको सम्बन्ध तोडिएको सम्बन्ध हो। अब त्यही सम्बन्धलाई जोड्ने काम कसरी धर्म भयो त? धर्म होइन यो है, सम्बन्ध हो। सम्बन्धमा आउनुहोस्, परमेश्वरसँग जोडिदिनुहोस् न। सबैले त भन्नुहुन्छ परमेश्वर एउटै हुनुहुन्छ, हो त्यो एउटै परमेश्वरसँग जोडिदिनुहोस् न। थरी थरीको परमेश्वर छैन त है, बनाएको परमेश्वर धेरै होला, तर साँचो सृष्टिकर्ता परमेश्वर तपाईँहरू मेरो उद्धार मुक्ति अनन्त जीवन दिने त एउटै हुनुहुन्छ त। कसरी धेरै हुन्छ? हुँदैन, एउटै हुनुहुन्छ। त्यही एउटै कहाँ परमेश्वर कहाँ फर्केर आउनुहोस् न। यस, हालेलुया। अनि अन्त मैले भन्छु अनन्त जीवन, अनि विश्वास गर्नेहरूलाई अनन्त जीवन दिनुहुन्छ। अनि फेरि भने नि, अनन्त जीवन सबै मानिसको निम्ति सित्तैमा दिएको कुरा हो, तर यो अनन्त जीवन तपाईँले र मैले पाउनको लागि चुकाउनु पर्ने मूल्य भनेको येशू ख्रीष्टमाथि तपाईँ र मेरो विश्वास हो। सित्तैमा मूल्य चुकाउनु पर्ने। अलिकति फरक सुनिन्छ भन्दै गर्दा है, दिएको चाहिँ सित्तैमा, तर तपाईँले मैले प्राप्त गर्नको लागि के गर्नु पर्यो? मूल्य चुकाउनु पर्यो। अनन्त जीवन तपाईँ र मलाई दिएको सित्तैको कुरा हो, तर यो प्राप्त गर्नको लागि हामीले चुकाउनु पर्ने मूल्य भनेको प्रभु येशू ख्रीष्टमाथिको विश्वास हो। यसै कारण आउनुहोस्, परमेश्वरले अझ तपाईँले थाहा पाउन सक्नुहुन्छ, पहिलो यूहन्ना 5:11 भन्दछ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। गवाही नै यही हो कि परमेश्वरले मेरा गवाही बन, मेरा साक्षी बन भनेको छ नि, होइन? गवाही नै यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन, हाम्रो गवाही के हो? परमेश्वरले हामीलाई अनन्त जीवन दिनु, यो जीवन उहाँका पुत्रमा छ। फेरि गवाही नै यही हो तपाईँले र मैले दिने। परमेश्वरले मानिस जातिको निम्ति अनन्त जीवन दिनुभएको छ। त्यो अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा छ। नो अदर वे, अथवा अरू बाटो छैन, कुनै ठाउँ छैन त्यस्तो है। एकजनाले भन्दै हुनुहुन्थ्यो अस्ति सुसमाचारमा, सबै एउटै हो त है, सबै एउटै हो त। अनि उहाँलाई भने, आलु किन्नको लागि गएर सबै आलु एउटै हो भनेर त किन्नु हुँदैन, आलु त छानी छानी ल्याउनुहुन्छ भने जीवन र मृत्युको कुरा गर्दै गर्दा, अनन्त मृत्यु र अनन्त जीवनको कुरै गर्दा सबै एउटै हो भन्ने जाँच्नुहोस् न। एक छाक खाने आलु त छानी छानी ल्याउनुहुन्छ, एक छाक खाने तरकारी त छानी छानी ल्याउनुहुन्छ भने जीवन होइन मृत्युको कुरा गर्दै गर्दा सबै एउटै हो भने यो सजिलोको लागि चाहिँ भनेको, वास्तविक चाहिँ यो होइन है, सबै एउटै होइन। प्रभु येशू ख्रीष्ट मात्रै अनन्त जीवन छ, पापको क्षमा छ, उद्धार र मुक्ति छ, विश्वास गर्नेहरूको निम्ति हो। यदि विश्वास नगर्नेहरूका निम्ति यो मेरो भनाइ मूर्खता हुनसक्छ, तर विश्वास गर्नेहरूका निम्ति यो कुरा साँचो हो। प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको छ।